नागरिक प्रहरी मिली तोडौँ अपराधको जालो, सुरक्षित समाज बनाउन गरौँ हातेमालो। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी सदाझैँ अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै टेली चलचित्र प्रलोभनको पहिलो भाग लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी वृत्त बौद्धबाट खटेको प्रहरी टोलीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूबाट स्कुटर, मोटरसाइकलहरू चोरी गर्ने दुईजनालाई फागुन 10 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रे तेमाल घर भई हाल काठमाडौँ 6 गोकर्णेश्वर बस्ने सुरेश तामाङ र सिन्धुपाल्चोक मेलम्ची घर भई हाल काठमाडौँ 6 तेन्जिङ चोक बस्ने उर्गेन लामा रहेका छन्। पक्राउ पर्ने अभियुक्तहरूले विभिन्न मिति र समयमा 3वटा मोटरसाइकल र एकवटा स्कुटर चोरी गरी नम्बर प्लेट परिवर्तन गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
भ्यालीबाट चाहिँ मोटरसाइकल चोरेर भ्याली बाहिर लैजान्छन्, भ्याली बाहिर लगेर सस्तोमा बिक्री गर्छ भन्ने भनाइ थियो। तर अब यसपालिको यो घटनाले चाहिँ के देखाउँछ भने काठमाडौँमा हराएको मोटरसाइकल चाहिँ काठमाडौँमै पनि रिकन्डिसन खोलेर, चोरहरूले नै रिकन्डिसन खोलेर त्यो मोटरसाइकलको सेप बिगारेर नयाँ नम्बर राखेर बिक्री गर्ने क्रममा रहेको यो घटनाले देखाएको छ।
अबको पालो विभागीय गतिविधि। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ डार्फर स्थित एफयु अनामिड मिसन 15 समूहमा खटिजाने प्रहरी कर्मचारीहरूलाई सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक प्रकाश अर्यालले फागुन 8 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच विदाई गर्नुभएको छ। विदाई समारोहमा प्रहरी महानिरीक्षक अर्यालले उक्त टोलीका कन्टिन्जेन्ट कमान्डर प्रहरी उपरीक्षक टेक प्रसाद राईलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गर्नुको साथै खटिजाने प्रहरी कर्मचारीहरूको निरीक्षण समेत गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक अर्यालले संयुक्त राष्ट्रसङ्घको तर्फबाट शान्ति दूतका रूपमा खटिने भए पनि मिसनमा खटिने प्रहरी कर्मचारीले देश र सङ्गठनको समेत प्रतिनिधित्व गरेर जाने भएकाले आपसी सद्भाव, सभ्य र सुसंस्कृत व्यवहारसहित स्थानीय रीतिरिवाज, परम्परा र मौलिकताको उच्च कदर गर्दै जिम्मेवारी पूरा गर्नुपर्ने बताउनुभयो।
स्थानीय परम्परा, रीतिरिवाज र मौलिकताको उच्च कदर गर्दै विविधताको सम्मान गर्नुपर्ने दायित्व संयुक्त राष्ट्रसङ्घको कोर भ्यालुको रूपमा रहेको समेत यहाँहरूलाई स्मरण गराउन चाहन्छु र यहाँहरूले त्यो भावलाई मनमा राखेर कार्य सम्पादन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
समारोहमा प्रहरी प्रधान कार्यालय युएन महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक श्याम खड्काले प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यसतर्फ खटिजाने टोलीमा प्रहरी उपरीक्षकको कमान्डमा 140 जना प्रहरी कर्मचारीहरू रहेका छन्। नेपाल प्रहरी उच्च माध्यमिक आवासीय विद्यालय साँगाको 34औं स्थापना दिवस तथा वार्षिक खेलकुद दिवस कार्यक्रम नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती सीमा अर्यालको प्रमुख आतिथ्यमा फागुन 12 गते सम्पन्न भएको छ। उक्त अवसरमा सङ्घकी अध्यक्ष अर्यालले विद्यालयको वार्षिक मुखपत्र दीपिका 29औं अङ्कको लोकार्पण गर्नुभयो। साथै उहाँले उत्कृष्ट खेलाडीहरू, उत्कृष्ट विद्यार्थीहरू, विभिन्न विधामा उत्कृष्ट विद्यार्थीहरू, स्थापना दिवसमा आयोजित विविध अतिरिक्त क्रियाकलापका विजेताहरू, उत्कृष्ट शिक्षक तथा प्रशिक्षकहरूलाई सिल्ड, मेडल, पुरस्कार तथा प्रशंसा पत्र वितरण गर्नुभयो। कार्यक्रममा सङ्घकी अध्यक्ष अर्यालले प्रहरी विद्यालयले शैक्षिक क्षेत्रमा ठूलो योगदान पुर्याएको चर्चा गर्नुभयो।
आजको यस कार्यक्रमलाई औपचारिकताको रूपमा मात्र नभई विद्यालयले आफ्नो भावी योजना बनाई विद्यालयलाई अझ स्थापित बनाउने पावन दिनको रूपमा विशेष दिन बनोस् भन्दै वार्षिक उत्सवको पुनः शुभकामना व्यक्त गर्न चाहन्छु।
विद्यालयका प्रिन्सिपल नवीन श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुभएको सो कार्यक्रममा विद्यालयका समादेशक प्रहरी नायब उपरीक्षक दिनेश राज मैनालीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा स्काउट टिम लगायतका विद्यार्थीहरूले march past, judo, karate, taekwondo, gymnastic लगायत सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए।
महानगरीय प्रहरी परिसर काठमाडौँले नेपालीहरूको पर्व होलीको सुरक्षा सम्बन्धीका साथै अपराधको त्रिवर्षीय विवरण फागुन 13 गते पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। सो पत्रकार सम्मेलनमा परिसर प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्वराज पोखरेलले 2074 फागुन 17 गते मनाइने होली पर्वमा कसैको इच्छा विपरीत लोला हानेमा वा रङ लगाउनेहरूलाई कारवाही गरिने बताउनुभयो। साथै परिसर तथा परिसरको मातहत कार्यालयहरूमा समेत दर्ता भएका अपराधको त्रिवर्षीय विवरण र अपराध नियन्त्रण तथा अनुसन्धानमा देखिएका चुनौतीहरू समेत जानकारी गराइएको थियो।
हेर्नुहोस्, मेरो भाउजू बिरामी हुनुहुन्छ, मलाई हस्पिटल लिएर जानु लागेको। प्लिज मलाई होली सोली खेल्नु छैन, मलाई नछर्किदिनुहोस्।
ल त्यस्तो भन्न कहाँ हुन्छ, वर्ष दिनको होली पो त। फेरि तपाईँको भाउजू बिरामी त तपाईँ त हुनुहुन्न नि, होइन त केटा हो?
हाम्रो परम्परा र धर्म संस्कृतिको नाममा कसैको इच्छा विपरीत रङ, लोला, पानी जस्ता वस्तुहरूको जबरजस्ती प्रयोग गर्नु अमानवीय तथा असभ्य व्यवहार हो। साथै यो गैर कानुनी कार्य पनि हो। त्यसैले फागु खेल्ने नाममा यस्ता उच्छृङ्खल गतिविधि आफू पनि नगरौँ, अरूलाई पनि गर्नबाट रोकौँ।
दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेली चलचित्र प्रलोभनको पहिलो भाग।
साउनी मलाई दुईवटा परेन दिनु न, यो चिज बल दिनुहोस् एउटा।
मलाई एउटा सुपारी दिनु।
रविन्द्र, कति साह्रो व्यस्त हो तिमी, कोसँग कुरा गर्छौ च्याटमा?
म एकजना साथीसँग च्याटिङ गरिरहेको छु।
पुरा व्यस्त छौ त, गर्लफ्रेन्डसँग हो र?
गर्लफ्रेन्डसँग होइन, मेरो बेस्ट फ्रेन्डसँग हो।
हेर, दिनभरिको व्यापार जम्मा 500-600 छ, भाडा तिर्नुपर्छ 10,000। कसरी के गरौँ? केही न केही उपाय मैले लाउनुपर्छ। तर गरौँ के? कहाँबाट कसरी कमाउने? नयाँ केही बिजनेसको आइडिया आए पनि हुन्थ्यो नि, जसले गर्दा छिट्टो पैसा कमाउन सकियोस्।
Hello? Yeah, and you? Wow, thank you. I also like American very much. Please, you are welcome to Nepal. Sure. I just finished my +2 level education. Nowadays I'm free. What are you doing there? Yeah, okay. Sure, sir. When you come, I will guide you here. It's my pleasure, sir. Okay, sir. Thanks. Bye.
चिट्ठा पऱ्यो रे 50 lakh.
बा, ए बा।
के भयो?
छ नि बा। मेरो उता अमेरिकाको एकजना साथी थियो नि, उसले मेरो भिसा अप्लाई गरे रे। आज एमबिसीबाट भनेर फोन पनि आएको थियो। अनि खोइ त आमा?
आमा घाँस काट्न गएन होला। अनि के भयो, अमेरिका साँच्ची जाने भएछ त?
ए बा, तपाईँ पनि अमेरिका जान तपाईँलाई लाग्ने $5,000 उसैले खर्च गरिसक्यो। अब हामीले यताबाट प्रोसेसिङको लागि लाग्ने $5,000 हामीले ट्रान्सफर गर्नुपर्ने भयो।
हँ, $5,000 भने नेपाली कति पैसा हुन्छ?
5 लाख नेपाली रुपियाँ हो बा। उहाँ नेपालीहरूले 30-40 लाख खर्च गरेर त अमेरिका जान पाएको छैन।
5 लाख त धेरै भयो बाबु, कहाँबाट ल्याउने त्यत्रो पैसा?
उहाँ अमेरिका गएपछि त महिनाकै 5 लाख कमाइ हुन्छ, किन टेन्सन लिनुहुन्छ? फेरि काम पनि उसैले लगाइदिन्छु भनेको छ।
हेर बाबु, म यस्ता कुरा केही जान्दिनँ, त राम्रोसित आफै विचार गर है।
अब केही समयको लागि मात्र त हो नि बा, तपाईँहरूको सुखको दिनहरू आउँदैछ, म पैसा पठाइदिउँला। ए भाउजू, कता पुगिरहनु भयो?
बजारबाट अलिकति सामान किनेर लिएर आएको, पसलमा सामान सकिएको थियो त्यही भएर।
अँ दाइले त विदेशमा राम्रै कमाइ गरिरहनु भएको छ त, तपाईँले किन यति धेरै दुःख गर्नुभएको?
त्यसो भनेर कहाँ हुन्छ बाबु, यस्तो महँगीको जमाना छ, दाइको मात्रै भर परेर हुँदैन नि, मैले पनि त अलिअलि कमाउनु पऱ्यो नि, होइन र? फेरि दिन कसरी काट्ने?
त्यो त हो नि सुनिता भाउजू, साह्रै नै महँगी छ। अब नेपालमा बसेर पैसा कमाएर घर घरेली जोडेर गाडी किनेर बस्न त निकै नै गाह्रो छ नि।
त्यही त। अनि रविन्द्र बाबु, तपाईँ कहाँबाट आउनुभएको?
त्यो के तल्लो घरको महेन्द्र दाइलाई चिट्टामा गाडी उपहार परेको रहेछ, त्यसकै उपलक्ष्यमा पार्टी खाएर आएको।
ए हो र, महेन्द्र बाबु त एकदमै भाग्यमानी हुनुहुँदो रहेछ, चिट्टा पर्यो है उहाँलाई।
अँ भाउजू, म पनि त्यतै जाँदैछु, आउनुहोस् बस्नुहोस्, पसलसम्म पुऱ्याइदिन्छु नि।
हुन्छ नि त, मलाई पनि यो सामान लिएर हिँड्न निकै गाह्रो भएको थियो। ठिक छ। हेलो,
हेलो, आप सुनीता ढकाल जी बोल रहे हैं?
हो,
आपको अभी अभी लॉटरी का मैसेज आया होगा, बधाई हो, आपको 50 लाख का लॉटरी पड़ा है।
मैसेज तो आया है।
इंटरनेशनल लकी ड्रॉ में आपका नाम था। एशिया से आप एक नंबर में सिलेक्ट हुई है। सुनीता जी, आप 50 लाख का लॉटरी जीत गई।
रियली?
आप बहुत लकी है। अच्छा, यह बताइए, आप यह पैसा किस माध्यम से लेना चाहते हैं, बैंक से या मनी ट्रांसफर से? अच्छा, आपका बैंक का अकाउंट नंबर दीजिए।
ठीक है, मैं आपको मेल करूंगी।
इसके लिए आपको डॉक्यूमेंट पेश करना पड़ेगा, सिटीजनशिप, लाइसेंस और कोई जिससे आपका पहचान खुल सके।
अच्छा, आपको डॉक्यूमेंट चाहिए?
कल तक आप सब डॉक्यूमेंट भेज दीजिए, नहीं तो सब बेकार हो जाएगा।
ठीक है ठीक है, मैं शाम तक आपको भेज दूंगी।
पहला, अकाउंट में आपको 5 लाख डिपॉजिट करना पड़ेगा।
हाँ, 5 लाख? लेकिन क्यों?
गवर्नमेंट का जो 10% टैक्स है ना, वो तो तीरना पड़ेगा ही।
ठीक है, मैं डिपॉजिट करूंगी, लेकिन कहाँ करना है?
अच्छा सुनीता जी, अकाउंट डिटेल्स मैं आपको मैसेज कर दूंगा। वो 5 लाख है ना पैसा, उसमें डाल दीजिएगा।
Okay, thank you.
हाँ हाँ ठीक है, लेकिन जल्दी कीजिएगा, बहुत जल्दी आपको लॉटरी का 50 लाख रुपया मिल जाएगा। अच्छा, अगर कोई समस्या आए ना तो मुझे इसी नंबर में फोन कीजिएगा। ओके ओके सुनीता जी, बाय।
धनबहादुर भाइ
हजुर हजुर, ए आउनुभयो? ए हस्, एकछिन है।
ए आइ ए ल ल ल, बस बस।
आइपुग्यो, के गर्ने, आइज बस बाबु बस।
अस्ति कति पैसा भन्नुभएको थियो दाजु?
5 लाख भने हो भाइ, अहिले 5 लाख भए काम चल्छ भनेर भन्छ।
दाजु ब्याज चाहिँ 36% लाग्छ, पछि किचकिच नगर्नु होला है।
हुन्छ, अब 36% भए पनि त लिनै पऱ्यो नि, आफूलाई आवश्यकता परेपछि नलिई सुख पाइएन, के गर्नु।
ल धितो राख्न लाल पूर्जा त ल्याउनु भएको छ नि,
अँ ल्याएको छ नि काका, लिनुहोस् बा।
ल्याएको छु खै ल्याउनु अब यही हो लाल पूर्जा चाहिँ बाबु,
तलको घरमुनिको जग्गा होला होइन यो?
त्यो मुनिहटीको जग्गा।
ल ल ल, ठिक छ ठिक छ। ल बाबु यो 5 लाख छ होइन, यो चेक दिएछु, त्यो बैङ्कमा गएर झाट्ने।
ल त धनबहादुर भाइ, हामी निस्क्यौँ है त।
हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ एकदम। ल पछि भेटौँला है।
हेलो सुनिता, सन्चै छौ?
हेलो, सन्चै छु। एउटा कुरा सुनाउँ कि भनेर।
के कुरा त्यस्तो, सुनाउ न।
एकजना मान्छेलाई ऋणले च्यापेर घडेरी सस्तोमा बेच्न लागेको रहेछ। हामीले किन्न सके त राम्रो हुन्थ्यो।
ए हो र, कस्तो जग्गा हो, मूल्य कति रहेछ?
आनाको 1 लाख रे, 5 आना छ। हेर्नुहोस्, यस्तो मौका कमै आउँछ क्या, त्यही भएर सकेसम्म जसरी पनि जग्गा किनौँ न।
ए त्यस्तो जग्गा छ भने किन न त। म यताबाट साथीहरूसँग सरसापट गरेर भए पनि 4 लाख पठाउँछु, नपुगेको 1 लाख त्यति जोडजाम गर्नु है।
पठाइदिनु है त।
हुन्छ हुन्छ, म भोलि नै आइएमए गरेर पैसा पठाइदिन्छु तिमीलाई।
हे ल ल, छिटो पठाइदिनु नि, म तपाईँले भने जस्तै गर्छु।
हुन्छ, म कामबाट कोठातिर फर्किँदैछु, आफ्नो पनि राम्रोसँग ख्याल राख ल। अहिले राखेँ ल, ओके बाई।
बाई। हस् त।
हेर बुढी, अब तेरा हाम्रा पनि सुखका दिन आउलान् जस्ता छन्। हाम्रो छोरो पनि अमेरिका जानको निम्ति पुरा तयारी भइसक्यो नि। मैले सबै व्यवस्था मिलाइदिइसकेँ, ऋण पानको पनि गरेर सबै तयारी गरिदिइसकेको छ। अब सुखका दिन आउँछन् बुझिस्।
खै राम्रो गरे त राम्रै हुने हो।
हुन्छ, पिर गर्नु पर्दैन। हाम्रो छोरो अरू जस्तो हो र, इमान्दार छ। त्यति बिग्रेर हिँडेको अहिलेसम्म रेकर्ड छैन बुझिस्, पिर नगर।
ठिकै छ।
हर्षण दाई, ओ हर्षण दाई।
को साइलो जस्तो छ? ए साइला, भित्रै आऊ, भित्रै ढोका खुल्ला छ, आऊ।
नमस्ते। नमस्ते भाउजू।
ए नमस्ते बाबु, नमस्ते। लु बस यता। के छ खबर?
ठिकै छ दाइ, आरामै हुनुहुन्छ?
एकदम आराम छ। कहिले आएको?
2 दिन भयो दाइ।
ए
अनि बाबु पनि विदेश धेरै वर्ष बस्नुभयो है।
बसियो भाजु, 4 वर्ष जति बसियो।
साइलालाई एक कप चिया बनाएर ल्याइदेऊ न।
बाबु बस्दै गर्नुहोस्, म चिया बनाएर लिएर आउँछु।
साइलो त विदेश गएर आफ्नो भविष्य राम्रै बनाए जस्तो छ। कम्पनी पनि राम्रै परेको थियो क्यारे, होइन?
हो दाइ, राम्रै परेको थियो। घर सर बनाइयो, अलिअलि बैङ्कमा पैसा जम्मा गरियो। अब यतैतिर केही गरेर बस्नु पर्ला भन्ने सोच बनाएको छु। अनि रविन्द्र भाइको खबर के छ नि? पढाइसढाइ त सक्यो होला होइन दाइ?
अँ बाबु, पढाइसढाइ सबै सिद्ध्यायो। अब त मेरो छोरो पनि केही समयपछि अमेरिका उठ्छ नि।
ओहो साइल अङ्कल नमस्ते।
नमस्ते।
लिनुहोस् चिया।
रविन्द्र यत्रो लक्का जवान भएछ, म जाँदा त सानै थियो, चिन्नै गाह्रो पर्नुभयो। अनि रविन्द्र बाबु, अमेरिका कसरी जाँदैछौ?
त्यहाँ मेरो एकजना अमेरिकन साथी छ, ऊ त्यहाँको एउटा ठुलो बिजनेसम्यान हो, त्यसकै सिलसिलामा प्रोग्रामको लागि जानु लागेको।
अमेरिकन साथी रे? कसरी बनायो अमेरिकन साथी?
ल अङ्कल पनि अहिलेको आइटीको जमाना छ, फेसबुकबाट साथी भइहाल्छ नि, के साथी बनाउन अमेरिका नै पुग्नुपर्छ र?
ए हो र, आफू त खै त्यति पढिएन, तिमी अलि पढे लेखेको मान्छे, जमाना खराब छ, अलिक विचार पुऱ्याएर काम गर्नु।
होइन अङ्कल, ऊ मेरो बेस्ट फ्रेन्ड हो, त्यस्तो हुँदैन।
बुढीले जग्गा किन्ने भन्दै थियो, के गर्यो होला? फोन गर्नु पर्यो नेपाल।
हजुर।
सुनिता सन्चै छौ?
ठिक छु। अनि तपाईँ?
बहिनी एउटा साबुन त।
के गर्नु एकछिन है। भन्नु न, म सुन्दैछु। के गर्नु, खाना खाएर यसो पसलमा आएर बसेको, 200-400 भए पनि व्यापार हुन्छ कि भनेर।
मैले पठाएको पैसा पायो त?
अँ पाइसकेँ, हिजो आइएमए गरेर लिएर आएको।
अनि पैसा पाएपछि फोन गर्नु पर्दैन? अनि घटेर किन्यौ त?
कहाँ यति चाँडै हुन्छ, अब भोलि जान्छु, पास पनि गर्छु, अनि पैसा पनि दिनु पर्ला।
ल ठिक छ, घटेर किन, म आएपछि घर बनाउँला है।
भइहाल्छ नि। हस्, तपाईँ आफ्नो ख्याल राख्नुहोस् है।
ल अहिले फोन राखेँ, बाई।
ल ल, हस् बाई। 50 लाख आएपछि त घरै किन्छु नि।
घर त किनियो सुनिता, अब गाडी पनि किन्नु पर्यो। के छ तिम्रो विचार?
हुन्छ, रातो कलरको गाडी किनौँ न, हुन्न?
भइहाल्छ नि, तिमीलाई रातो कलरको गाडी मनपर्छ भने त्यही कलरको गाडी किनौँला।
ल ठिक छ, त्यसो भए रातै कलरको गाडी किन्नु भयो होइन त। अब म गाडी चलाउन सिक्छु है।
हुन्छ, पहिला त गाडी मैले पनि चलाउँथेँ, नचलाएको धेरै भयो। अब हात सफा गर्नु पर्ला, सँगै जाउँला नि।
हो र? त्यसो भए तपाईँ र म सँगै गाडी सिक्न जाउँ, त्यसपछि त हामी बुढाबुढी गाडीमा सरर है।
ए सुनिता बहिनी, के सोचेर बसिरहेको?
के होइन दिदी,
एउटा इमेल दिनुहोस् न।
भर्खर श्रीमानको फोन आएको थियो अनि उहाँलाई सम्झेको। लिनु, कहाँ जान लाउनु भएको?
खेतमा घाँस काट्न जान लागेको, गएँ है।
हस्।
ल सुनिता भाउजू रहेछन्, कहाँ हिँडेकी होलिन्? फेरि बाइकमा सँगै जाउँ भन्ने हुन् कि?
ल रविन्द्र बाबु कहाँबाट आउनुभएको होला? सँगै जाऊँ भन्ने होला। फेरि मैले यो चिट्टाको कुरा उहाँलाई भनेको छैन, भने पनि एक कान दुई कान मैदान भएर जान्छ। आफ्नो श्रीमानलाई त भनेको छैन उहाँ सरप्राइज दिने भनेर, भन्दिनँ म त, बरु अर्कै बाटो लाग्छ एकछिन भए पनि।
ए सुनिता भाउजू,
रविन्द्र बाबु तपाईँ यहाँ?
के दाइले पैसा पठाइदिनु भएर लिन आउनुभएको?
होइन बाबु, बाहिर अलिकति पैसा पठाउनु थियो त्यही भएर आएको।
सुनिता भाउजू, म अलि हतारमा छु, म जाँदै गर्छु, आउँदै गर्नुहोस् न है।
पख्नुहोस् न बाबु, सँगै जाउँला।
ए त्यसो भए हुन्छ नि त, सँगै जाउँ।
ल ल। रविन्द्र बाबु
ए भाउजू, काम सक्नुभयो?
सक्यो, जाउँ न त।
ए हुन्छ नि त, जाउँ।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
बर्बादै बनायो क्यार। आउने भए त अहिलेसम्म म्यासेज रिप्लाई आउँथ्यो, फोन पनि उठाउँदैन यत्रो 2 हप्तासम्म। अब अरूलाई यो कुरा सेयर गरेर पनि के गरौँ, दुःख पाउनु सिवाय अरू केही हुँदैन। साँच्चै मैले धोका खाएकै हो त? अब बा आमालाई के जवाब दिने मैले? यत्रो 5 लाख जग्गा बन्दकी राखेर लिएको ऋण अब कसरी तिर्नु? हे भगवान। प्रहरी मेरो साथी हो, बरु अब प्रहरीकोमा गएर खबर गर्छु।